बन्छ प्रतिनिधि सभामा। त्यो 11 जनाको समितिले छानबिन गर्छ। अघि भन्नुभयो नि प्रधान न्यायाधीशले छानबिन गर्नु भने हो, छानबिन गर्छ। अनि त्यो छानबिनबाट प्रमाणित भएको देखिएमा त्यो 11 जनाको समितिले संसदलाई सिफारिस गर्छ। त्यो सिफारिस भएपछि 1/4 सदस्य 25 जना सांसदहरूले प्रस्ताव, कम्तीमा 1/4 सदस्यले प्रस्ताव दर्ता हुन्छ। यसरी महाभियोगको संवैधानिक व्यवस्था छ। संविधान अनुसार नियुक्ति भएको, संविधान अनुसार जान्छु भन्ने कुरा हो भने यता जान्छ। राजीनामा दिनुहोस् म किन भन्दिनँ भने यो राजनीतिक कुरा हो। राजीनामा दिनु भनेको कानुनी कुरा होइन, यो संवैधानिक कुरा होइन। महाभियोग लगाउने भनेको संवैधानिक कुरा हो, कानुनी कुरा हो, संसदको कुरा हो। र हाम्रो संविधानले विशिष्ट व्यवस्था गरे बमोजिमको संसदीय सुनवाईको व्यवस्था, महाभियोगको व्यवस्था संविधानको हाम्रो राम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई परिमार्जन गरेर दलहरूले निर्णय गर्छन्। अहिले न्यायकर्मीहरू जागेका छन्, न्यायकर्मीहरू सहितका चाहिँ नि कानुन व्यवसायीहरू जागेका छन् र त्यसैमा जिन्दगी बिताएकाहरू जागेका छन्। र यस्तो घटना नेपालमा आजसम्म भएको पनि थिएन। संसारको विरलै देशमा, थोरै देशमा भएका छन्, त्यो पनि बेग्लै प्रकारले भएका छन्।
र चाहिँ वास्तवमै म व्यक्तिगत रूपमा के चाहन्छु भने अरूलाई समेत चाहिँ न्याय सम्पादन गर्ने, संविधानको अस्पष्टताको समेत व्याख्या गर्ने संस्थाले चाहिँ आफ्नो समस्याको निकास वास्तवमा चाहिँ आफै दिन सकोस् भन्ने चाहना चाहिँ राख्दा चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ। र अब अहिले समस्या त आज जहाँसम्म महाभियोगको प्रश्न छ, ऋषिजीले अहिले उठाउनुभयो कि चाहिँ महाभियोग, अहिले चाहिँ बिडारीजीले पनि भन्नुभयो महाभियोग भन्ने कुरा ठ्याक्कै यसै चाहिँ लगाउने चाहिँ विषय पनि होइन। त्यसको बारेमा छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो, के इस्युहरू छन् त्यसमा चाहिँ तपाईँको पहिला कन्फर्म हुनु पर्यो राजनीतिक दलहरू। यो कुनै चाहिँ तपाईँको रमाइलोको विषय पनि होइन, वास्तवमा चाहिँ यो लगाइदिइहालौँ, केही समय चाहिँ निलम्बन गरिदिइहालौँ भन्ने विषय पनि होइन। र चाहिँ त्यसले गर्दाखेरि अब यो पाटोमा अहिले नै प्रवेश गरिहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। हाम्रो पार्टीले पनि त्योसँग चाहिँ केही दृष्टिकोण आजसम्म निर्माण गरेका छैन। प्रधानमन्त्रीजीको चाहिँ सामान्य प्रधानमन्त्रीजीको व्यक्तिगत चाहिँ रियाक्सनको बारेमा त अहिले भर्खरै ऋषिजीले नै त्यो कुरालाई चाहिँ तपाईँले लगायतले चाहिँ गराउनु भयो।
त्यसो कङ्ग्रेस पार्टी महाभियोग ल्याउने पक्षमा छ कि छैन आजको दिनमा?
होइन, अहिले प्रधानमन्त्रीजी स्वयं पार्टी सभापतिले नै त्यो रियाक्सन गरी बाहिर उहाँले दिइसकेपछि हामीले बुझ्नु पर्यो अहिले त्यो अहिले टाइममा ठाउँमा चाहिँ काङ्ग्रेस पार्टी पुगेको छैन।
एमालेको नेतृत्वमा रहेको सरकारलाई गिराउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, राष्ट्रपति फल्नालाई बनाउने, प्रधानमन्त्री फल्ना बन्ने, हटाउने भनेर 76 कार्तिक पहिलो हप्तादेखि चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यो क्रमशः 2077 साल जेठ 31 गते जब चाहिँ चुतिया नक्सा लिम्पियाधुरासम्मको नक्सा पास भयो सर्वसम्मतिबाट, तत्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक दलका सिनियर नेता मात्र होइन, दोस्रो तेस्रो लेयरका नेताहरूसँग सल्लाह गरेर सर्वसम्मति पास भयो। त्यसपछिको थाइसको बैठकमा चाहिँ आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भनेर चाहिँ अब बवन्डर मचाउनेहरू अहिले यो पाँच दलीय गठबन्धनको दुईजना नेता त्यही हुनुहुन्थ्यो, प्रचण्डजी, त्यसपछि गएर माधव नेपालजी। भन्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जनाकार गठबन्धन सरकार र गठबन्धनमा लागेकाहरू हुन्, जो सरकारमा सामेल नभएको भए पनि यो अपराधमा एउटा हिस्सेदार त त्यहाँ पाँचै दल भनेर भन्ने गर्नुभएको छ, पाँचै दलका दोषी छन्। त्यसले गर्दा उहाँहरूले यो परिस्थिति जुन सिर्जना गर्नुभयो, मभन्दा पहिले बोल्ने मेरा मित्र होइन भट्टराईजीले जुन भन्नुभयो यो चाहिँ सिस्टमै बेठिक छ होइन, अब यो न्यायपालिका नै पुनर्गठन गर्नुपर्छ, नयाँ ढङ्गले लानुपर्छ भनेर जुन भन्नुभयो, मलाई दुःख लाग्यो। संरचना, त्यही त संरचनामै परिवर्तन गर्नुपर्छ भनेको संविधान संशोधन गरेर नयाँ ढङ्गले जानुपर्छ खोज्नुभयो। किनभने तपाईँहरूले यो गठबन्धनले यो परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ जुन खालको भूमिका उहाँकै भाषामा भन्दा सेटिङ गर्नुभयो, सेटिङको परिणाम अहिले छताछुल्लो भएर देखिया छ। अहिले हामीले बताइरहनु पर्दैन। अरे अहिले चाहिँ दार्चुलामा गए पनि, हुम्लाको हिल्सामा गए पनि, ओलाङचुङ गोला गए पनि, दोदरचानीमा गए पनि, र चाहिँ यो चाहिँ अब यता झापाको होइन, अब यता चाहिँ उसमा गए पनि सबै जनताले बुझे, 3 करोड नेपाली जनता स्वदेश विदेशमा रहेका सबैले बुझेका छन् कि वास्तवमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति लडिरहेको नेकपा एमालेलाई कमजोर बनाउनुको निम्ति जुन साँठगाँठ गरेर यो सबै भएको थियो। त्यसको परिणाम आज चाहिँ छताछुल्लो भएको छ।